नेपालको भूगोल, सार्वभौमसत्ता र कूटनीतिक इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका आधिकारिक अभिलेखबारे सरकार नै अनभिज्ञ रहेको खुलासा भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री खनालले सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि सम्बन्धी केही दस्तावेज सरकारसँग भए पनि ती सन्धिका आधिकारिक मूल अभिलेख सरकारसँग सुरक्षित छन् वा छैनन् भन्ने विषयमा यकिन जानकारी नरहेको बताएका हुन्।
हामीसँग 1816को सन्धि र 1950सँग सम्बन्धितका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
सन् 1816मा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धिलाई नेपालको आधुनिक सीमाङ्कनको आधार मानिन्छ। एङ्ग्लो नेपाल युद्धपछि भएको त्यो सन्धि अनुसार नेपालले ठूलो भूभाग गुमाउनु परेको थियो। काली नदी पश्चिमका क्षेत्रका साथै सिक्किम र तराईका केही भूभाग गुमेको इतिहास यसै सन्धिसँग जोडिएको छ। नेपालको भूराजनीतिक अस्तित्वसँग प्रत्यक्ष सम्बन्ध राख्ने महत्त्वपूर्ण दस्तावेजको आधिकारिक प्रतिलिपि सरकारसँग छ कि छैन भन्ने विषयमा स्पष्टता नहुनु गम्भीर विषय भएको विज्ञहरू बताउँछन्। देशको कूटनीतिक नेतृत्व सम्हालेको व्यक्तिले सार्वजनिक रूपमै नेपालको ऐतिहासिक दस्तावेजको वैधानिकतामाथि संशय पैदा गर्ने गरी बोल्नुलाई कूटनीतिक अपरिपक्वता र कमजोरीका रूपमा हेरिएको छ। सुगौली सन्धि नेपालको आधुनिक राजनीतिक नक्सा र सीमाङ्कन गर्ने सबैभन्दा बलियो कानुनी तथा ऐतिहासिक आधार हो। मन्त्रीको हलुका अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सीमा दाबीलाई रक्षात्मक र कमजोर बनाउन सक्ने खतरा निम्ताउँछ। विपक्ष र कूटनीतिज्ञहरूका अनुसार यदि सरकारसँग सकल प्रति सुरक्षित छैन भने पनि त्यसलाई आन्तरिक रूपमा खोजी र व्यवस्थापन गरिनु पर्थ्यो। यसरी संसदबाटै सरकारसँग ऐतिहासिक प्रमाण नभएको सन्देश प्रवाह गर्दा छिमेकी देशहरूसँगको सीमा विवादका विषयमा वार्तामा बस्दा नेपालको अडान र साख घट्न सक्छ। देशको यति संवेदनशील विषयलाई परराष्ट्र मन्त्रीले सामान्य रूपमा लिनु कमजोरीका साथसाथै गैर जिम्मेवार समेत साबित हुनु हो।
नेपाल र भारतको बिचमा त ठुलो खालको एउटा विवादै भयो नि, जस्तै लिपुलेक र लिम्पियाधुराको विवाद होइन, त्यहाँ चाहिँ काली नदीको मुहानको जुन चाहिँ व्याख्याको कुरा भयो होइन। अब त्यो एउटा त्यो विवादमा छौँ हामीहरू। त्यो विवादको अवस्थामा के छ भने नेपालले जहिले पनि त्यो हाम्रो चाहिँ त्यो भूमि हाम्रो भन्ने हिसाबले क्लेम गर्दा जहिले पनि चाहिँ यो सुगौली सन्धि 1816को हामीले त्यसलाई प्रमाणको रूपमा पेश गर्छौँ होइन। त्यसलाई प्रमाणको रूपमा पेश गर्दा चाहिँ अब तर त्यसलाई प्रमाणको रूपमा त लैजाने, तर डकुमेन्ट आवश्यक पर्दा भोलि बिहान आवश्यक पर्दा चाहिँ त्यो फुस्रा दाँत बजार त भएन।
मन्त्रीको भनाई सार्वजनिक भए लगत्तै संसदमा सांसदहरूले मन्त्रीको राजीनामा समेत माग गर्दै विरोध जनाएका छन्। नागरिक समाज र इतिहासकारहरूले यसलाई राष्ट्रिय सुरक्षा र सार्वभौमिकतामाथिको खेलवाड भनेका छन्। सामाजिक सञ्जालमा समेत तीव्र आक्रोश पोखिएको छ, जहाँ नागरिकहरूले राज्यको महत्त्वपूर्ण सम्पत्ति र प्रमाणको संरक्षण गर्न नसक्ने सरकारको लाचारीप्रति प्रश्न उठाएका छन्। विवाद बढ्दै गएपछि सरकारमाथि यस विषयमा आधिकारिक स्पष्टीकरण दिन र तत्काल कूटनीतिक भूल सुधार गर्न चौतर्फी दबाव सिर्जना भएको छ। परराष्ट्र मन्त्रीको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत र अदूरदर्शी ठहरिएको छ। राष्ट्रिय हित र सीमा जस्ता संवेदनशील मामिलामा उच्च पदस्थ अधिकारीहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा गम्भीर र जिम्मेवार हुनुपर्छ। अब सरकारले ढिला नगरी बेलायत, भारत वा अन्य अन्तर्राष्ट्रिय अभिलेखालयहरूमा रहेका सुगौली सन्धिको सकल प्रति वा प्रमाणित डिजिटल प्रतिलिपि प्राप्त गर्न तत्काल विशेष कूटनीतिक टोली परिचालन गर्नुपर्छ। देशको सार्वभौमिकता जोगाउन र गुमेको कूटनीतिक साख फर्काउन आन्तरिक राजनीतिक एकता र ऐतिहासिक दस्तावेजहरूको वैज्ञानिक व्यवस्थापन अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।